यसो गर्नुहोस् मेरो साथीलाई।
हराएको देश लोकार्पण भइरहेको छ र यो किताब अहिले सिलगढीबाट सञ्चालित अनलाइन किताब घरबाट पनि बिक्रीमा रहेको छ र यो 2 महिना अगाडिदेखि नै अनलाइन बुकिङ भएर पनि बिक्री चलिरहेको छ र यो आज औपचारिक रूपमा, यो आधिकारिक रूपमा विमोचन भएको घोषणा गरिदिन म डाक्टर कविता लामाज्यूलाई।
नमस्कार। आज डुकनाथ नेपाल लिखित उपन्यास मानचित्रबाट नक्सा हराएको देश विधिवत रूपमा लोकार्पण भएको घोषणा गर्दछु। धन्यवाद।
एक दुईवटा चाहिँ मेरो कम्प्युटर क्र्यास हुँदाखेरि त्यसमा पनि गयो, मैले छाप्न सकेको थिइनँ। म आफै प्रेसको मालिक हुँदा पनि मैले आफ्नै किताब छाप्न सकिनँ। त्यो पीडा उहाँलाई हुँदाखेरि दाजु म मार्केटिङ गरिदिन्छु, तपाईँ निकाल्नुहोस् भन्दाखेरि मैले हिम्मत गरेँ र प्रवीण भाइ धन्यवादको पात्र हुनुहुन्छ। र अर्को धन्यवादको पात्र हुनुहुन्छ हाम्रो प्रेमला बहिनी, जसको कारणले यो आज पुस्तक पुस्तकको रूपमा आयो। कुन रूपमा र कुन कारणले आयो त्यो हामी दुईजनाको बिचको हो, किनभने मलाई उहाँले नभन्नु भनेको छ, तर तपाईँले बुझिहाल्नुभयो। र प्रवीण राई जुरेली, जसले आद्योपान्त यसको हिज्जेहरू हेरिदिनु भयो दुई दुईपल्ट लगाएर। र आज तपाईँहरू जसले आएर मलाई हौसला दिनुभयो, पेम्बा सर जसले दुई शब्द राखिदिनु भयो किताबको विषयमा, पुस्तकको विषयमा, र सम्पूर्ण महानुभावहरू अतिथिगण जसले आजको यो कार्यक्रमको शोभा बढाइदिनु भयो र नेपाली भाषा साहित्यलाई अलिकति उकेरा लगाइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूको आजको एक दिनको बहुमूल्य समय दिएर आइदिनु भयो। र
तपाईँ सम्पूर्णमा हार्दिक अभिवादन गर्दै म मेरो कविता सुनाउन चाहन्छु र मैले सुनाउने कविता बुद्ध उपक्रम। कुनै क्षण या त कुनै मौसम निस्कन सक्छौ तिमी संघार आँगन नाङ्दै फराकिलो सडकतिर। तिमीलाई रोक्न भनेर बनाइएको कुनै बाँध छैन, थुनेर राख्ने तिम्रो पाइलालाई कुनै सात सिमाना कोरिएको छैन, तिमीलाई बन्देज लगाउने घडीका काँटाहरू छैन, छैनन् तिमीलाई औँला छर्याउने कुनै मूल ढोकाहरू। तिमी जहिले जहाँ जान सक्छौ, तिमी जहिले जहाँबाट फिर्न पनि सक्छौ र प्रमाण गर्न सक्छौ आफूलाई एक आदर्श बाबु, एक चरित्रवान लोग्ने। तिमीलाई प्रश्न सोध्ने आँट कोसँग छ? तिम्रो पत्नीव्रत जोख्ने आगोको पुप्रो कहाँ छ? तिम्रो विरुद्धमा उठ्ने औँला कोसँग छ? तिमीलाई हर थोक सहज छ, तिम्रो लागि हर थोक सामान्य छ। जस्तो कि मध्यरातमा दुधमुहे छोरा र निदाइरहेकी स्वास्नीलाई छोडेर शान्तिको खोजीमा कतै लुप्त हुन सजिलो थियो बुद्धलाई। जस्तो कि आगोको भुक्रो अघि सीताको पतिव्रता जोख्न सहज थियो।
हाम्रो लक्ष्मण श्रीमलले एउटा लेख लेख्नु भएको थियो, एकाङ्की, भारतीय एकाङ्की को विषयमा लेख लेख्नु भएको थियो। त्यसमा चाहिँ उहाँले जनाउनु भएको थियो, पहिलो भारतीय मौलिक एकाङ्की चाहिँ सिक्किमबाट लेखेको, आजको सिक्किम भनेर नरेन्द्र नरसिंहले लेखेको भनेर उहाँले आफ्नो लेखमा दिएको थियो। त्यसको मतलब चाहिँ त्यस्तो कुरामा पनि सिक्किममा धेरै अघि थियो रहेछ भन्ने कुरा हामी बुझ्छौँ होइन, थियो रहेछ भन्ने कुराहरू। र त्यसपछि जुन चाहिँ हाम्रो अपतनको त तपाईँलाई धेरै त थाहा भएकै हो। अनि त्यसपछि अनेकौँ किसिमको किताबहरू महाकाव्य पनि यहाँबाट निस्केकै हो। र उपन्यासहरू पनि एक दुई चारवटा आलोचना भयो, आलोचना त कम छ, तर कथा सङ्ग्रह भयो, कविता सङ्ग्रह भयो होइन, खण्डकाव्यहरू धेरै निस्केर आएकै हो। र यही कालमा लामो सृजनामा चाहिँ हाम्रो डुकनाथज्यूले पनि उहाँले आफ्नो कृति, यो दोस्रो, पहिलो त मैले पनि पढ्नु पाएको थिएन र मलाई पनि याद थिएन, उहाँले कुनै किताब निकाल्नु भएको छ भनेर मलाई पनि थाहा थिएन होला होइन। त्यस्तो हुन्छ, मैले पनि पढ्नु पाएको थिएन, म अलिकति पढ्छु भन्ने मान्छेले पनि मलाई पनि थाहा थिएन। र यो चाहिँ दोस्रो भनेछ, मैले झन्डै अस्ति देख्दाखेरि यो चाहिँ उहाँको डेब्यू लेभल अर्थात् पहिलो किताब भनेर झन्डै लेखेँ मैले, तर झन्डै लेखिनँ मैले त्यो चाहिँ होइन। यो चाहिँ खासमा उहाँको दोस्रो उपन्यास रहेछ। र यसमा जुन चाहिँ उहाँ आएको र यो उहाँको चाहिँ किताब चाहिँ किन उहाँले लेख्यो भने चाहिँ यो किताब चाहिँ खासमा एक किसिमको यो किताब चाहिँ एउटा कम्प्लिकेटेड किताब रहेछ। यो चाहिँ सरल पाठ चाहिँ होइन। यो चाहिँ उहाँले जुन चाहिँ उपन्यास लेख्नु भएको छ, हामीले उपन्यास लेख्दाखेरि चाहिँ कुनै पनि कथा लेख्छौँ हामी, होइन? कथामा एउटा।
यो नक्साबाट देश, यो नक्साबाट हराएको देश भन्ने बित्तिकै मलाई अर्को सोचिरहेको थिएँ, सरको कुरा सुनेर ए होइन रहेछ भन्ने भयो। यो 19मा मेरो विमोचन भएको किताबबाट एउटा कविता तपाईँहरूलाई, बाँकी लैजा। लैजा तेरो यो स्वतन्त्रता, लैजा लैजा तेरो यो स्वतन्त्रता जसले मलाई बन्दी बनाएको छ। लैजा लैजा तेरो यो स्वतन्त्रता जसले मलाई बन्दी बनाएको छ। लैजा तेरो सभ्यता जसले मेरो चिनारी दबाएको छ। लैजा तेरो त्यो भाइलेनका धुनहरू जसले मलाई केवल अनि केवल लट्याएको छ। बस दिनु सक्छस् भने मलाई मेरो बचाइको एउटा क्रम दे। बस दिनु सक्छस् भने मलाई मेरो बचाइको एउटा क्रम दे। बचारे र टेक्ता हुने पक्का भुइँ दे, जिन्दगीको एउटा धुन दे, बाँकी लैजा तेरो सुन्तले विचारहरू। मैले घोप्टो कराईको कालो टीकाले पनि भाग्य जोखेकै हो। मैले घोप्टो कराईको कालो टीकाले पनि भाग्य जोखेकै हो। मैले अछेता र खरानी छरेर पनि सह बोलाएकै हो। बस मलाई म हुनुको एउटा पहिचान दे, मेरो एउटा परिभाषा दे, बाँकी लैजा तेरो यो बलिदानका कथाहरू, कथाहरू जसले आफ्नै देश हराएको छ। लैजा तेरा उत्सर्गका आख्यानहरू जसले मलाई बोझ बनाएको छ। लैजा।
ज्यालिन्जा भन्ने भर्खर प्रकाशित भएको कविता सङ्ग्रहबाट एउटा कविता सुनाउन लागिरहेको छु। यस कविता सङ्ग्रहभित्र थुप्रै सिरिजहरूमा कविता राखिएको छ। त्यसमा एउटा छ नानीहरूको विषयमा कविता। यसबाट म एउटा सुनाउन चाहन्छु। कविता छ नानीहरूको मुर्छना र यहाँबाट यसमा क ख ग घ गरेर चारवटा कविताहरू यसमा श्रृङ्खलाबद्ध रूपमा राखिएको छ र यसमा पहिलो कविता नानीहरूको मुर्छना। दैलोको सँगार देखाएर नानीहरूलाई भित्रै खेल्नु नभन्नु, दैलोको सँगार देखाएर नानीहरूलाई भित्रै खेल्नु नभन्नु, घर वरिपरिको पर्खाल देखाएर नानीहरूलाई संसार यही हो पनि नभन्नु, तिम्रो भव्य घरको छानो देखाएर आकाशको उचाइ यति नै हो पनि नभन्नु, तिम्रो भव्य घरको छानो देखाएर आकाशको उचाइ यति नै हो पनि नभन्नु, भाषाको व्याकरण मुख अघि तेर्साएर तिनीहरूको तोते बोली मुखभित्र पनि नथुन्नु, भाषाको व्याकरण मुख अघि तेर्साएर तिनीहरूको तोते बोली मुखभित्रै पनि नथुन्नु।
महान ठुल्ठुला व्यक्तित्वहरू देख्न पाइरहेको छ है। हाम्रो पासाङ शेर्पाज्यू है, उहाँको हामी धेरै कुराहरू हेर्ने गर्छौँ, हामीलाई मनपर्छ। आज उहाँलाई पनि हामीले यसरी पाउँदाखेरि खुसी लागिरहेको छ मलाई है। र यति भन्दै डुकनाथ नेपालज्यूलाई उहाँको यो उपन्यासको निम्ति धेरै धेरै बधाई भन्दै है, सबैले एक एकवटा कविता सुनाएर जानुभयो। म चाहिँ छोटो छोटो दुईवटा कविता सुनाउँछु है, तपाईँहरूको समय मान्दै। र मेरो पहिलो कविताको शीर्षक छ मजदुर। कविता यस प्रकार छ, मजदुर। जब भोकले दुखाउँछ नि तब याद हुन्छ भुँडीको आगोले मान्छेलाई जे पनि गराउन सक्छ भनेर। जब भोकले दुखाउँछ नि तब याद हुन्छ भुँडीको आगोले मान्छेलाई जे पनि गराउन सक्छ भनेर। जो भोकसँगको युद्ध हार्छ नि ऊ डाकु बन्छ, चोर बन्छ, आतङ्कवादी बन्छ। जो भोकसँगको युद्ध हार्छ ऊ डाकु बन्छ, चोर बन्छ, आतङ्कवादी बन्छ र जित्नेहरू मजदुर बन्छ। किनकि मजदुरहरू मजबुर भन्दा ज्यादा मजबुत हुन्छ। धन्यवाद।